आज कम हुनुहुन्छ त मान्छे, किन मन्डे भएर हो?
होइन होला सर।
किन आज त हुनुहुन्न त।
आउँदै हुनुहुन्छ होला।
त्यो पनि हुनसक्छ। एकछिन 2-3 मिनट हेरौँ है। के छ भने ट्रेडिङ सेडिङ कस्तो हुँदैछ?
मेरो चलिरहेको छ सर। एनालाइसिस डेमो एकाउन्ट।
डेमोमा गर्दै हो?
हजुर, ब्याक टेस्टिङ प्लस डेमोमा।
त्यो गर्नु। ब्याक टेस्टिङ डेमोहरू गर्नु। अब फ्रेमवर्कहरू पाउनु भयो, फ्रेमवर्कहरू अलिअलि बुझिँदैछ है कसरी गर्ने भनेर?
हजुर सर, धेरै राम्रो, पहिलेभन्दा धेरै राम्रो छ अहिले चाहिँ।
हजुर।
अब आज कपी पेन निकाल्नु होला त सबले। Will write rules,
ल।
रुल्स लेख्छौँ अनि त्यसपछि त्यही अनुसार ट्रेड गर्ने हो। बुझ्नुहुन्छ नि?
हजुर सर, बुझिन्छ।
सर, बुझ्यौँ।
कपी पेन निकाल्नु ल सबले। ट्रेड त गर्न थाल्नै सक्नुभयो होइन तपाईँहरूले, बट युजली तपाईँहरूलाई ट्रेड के गर्ने, कतिवटा लिने, सबै कुराहरू लगभग थाहा छ होइन? ट्रेड कसरी बायस कसरी हेर्ने त्यही कुराहरू हो हामीले लेख्ने पनि, बट त्यसलाई लेखेर राख्नुपर्छ हामीले, because that is rules होइन? बिर्सिन सक्ला अथवा ब्रेक गर्न मन लाग्ला होइन, डिफ्रेन्ट डिफ्रेन्ट इमोसन्सहरू ट्रिगर हुनसक्छ होइन? So you will write in copy नै लेखेर तपाईँको दिमागमा त्यो कुरा के हुनु पऱ्यो भन्दा रिलिजन अथवा केही कण्ठ हुन्छ नि, रिलिजन बिर्सिन्छ मान्छेले, बिर्सिन्छ रिलिजन मान्छेले, बिर्सिँदैन नि होइन?
बिर्सिन सर, बिर्सिन।
हो, त्यो खालको माइन्डसेट हुनु पऱ्यो कि it's my religion. अब यो कुरा मैले बिर्सिनु भएन, यही रुलमा फलो गर्छु, यही रुलमा बस्छु भन्नको लागि चाहिँ तपाईँले ट्रेड गर्न अब बायस हेर्न होइन, ट्रेड कसरी हाल्ने, कसरी त्यो गर्ने, त्यो कुराहरू सबै थाहा छ। अब त्यो खासै प्रब्लम हुँदैन होला, सिकिसक्नुभयो होइन? दुइटा ट्रेड लिने, 0.5% risk गर्ने होइन, बायस हेर्ने, लन्डन ओपन किल्जोन, न्युयोर्क ओपन किल्जोन हान्ने हो होइन। थाहा छ त्यो कुरा त होइन? प्राइस इम्ब्यालेन्समा छ भने लिक्विडिटी लिन जान्छ, लिक्विडिटीमा छ भने इम्ब्यालेन्स लिन जान्छ होइन। इम्ब्यालेन्समा प्राइस अप ट्रेन्डमा छ भने प्राइस अप ट्रेन्डमा पनि छ, अनि त्यसपछि इम्ब्यालेन्समा छ भने त्यहाँबाट म लङ गर्न खोज्छु, लिक्विडिटी लिन जान्छ। त्यो कतिखेर ट्रेड गर्ने, कतिखेर हान्ने भन्दा ओपन किल जोन र न्युयोर्क ओपन किल जोनमा हो होइन। टाइमहरूको सेसन त्यो भयो, 0.5% risk गर्छु, 5 मिनटमा market structure shift with FVG दियो भने एफभिजीमा इन्ट्री गर्छु। त्यो कुरा सबै थाहा छ होइन। 1:2 भन्दा बढी हुनु पऱ्यो, 1:3 usually target गर्छौँ। त्यो पाएन भने चाहिँ यो one usually 1:2, 2.5, 2.2, 2.7, अब कति दिन्छ त्यो चाहिँ कि त इम्ब्यालेन्स कि त लिक्विडिटीहरू टार्गेट गर्छौँ हामीले होइन। अब न्युज ट्रेडिङहरू एलाउड हुँदैन होइन, 5 मिनट अगाडि काट्छौँ। अस्ति पनि त्यो हेर्नुभयो होला न्युयोर्कमा हो। अनि two trading is allowed, two trades a day र बायसहरूको कुराहरू हो। सो बेसिकली रुल्समा यति यति कुराहरू आओस् होइन, त्यही कुरालाई एकचोटि लेखौँ अनि त्यसपछि त्यही अनुसार ट्रेड गर्छौँ है त। निकाल्नुभयो कपी पेन रेडी छ?
अँ सर, भयो।
सब
रेडी छ सर, रेडी छ।
सबको हो?
Yes sir.
ल, सुरुमा हामी के हेर्छौँ भन्दा सबभन्दा सुरुमा बायस है। सबभन्दा सुरुमा मार्केट आउनुभन्दा अगाडि सबभन्दा सुरुमा हामीलाई के चाहियो? यो ट्रेडिङ सिस्टम भयो हाम्रो। ट्रेडिङ सिस्टममा सबभन्दा पहिला हामीलाई सुरुमा के चाहियो? नम्बर वानमा बायस हो। बायसको लागि के के हेर्छौँ? मन्थलीबाट हेर्दै आयो नि भयो होइन, बट मिनिमम चाहिँ मिनिमम चाहिँ विकली टाइम फ्रेम चाहिँ हेर्नै पऱ्यो, weekly or daily time frame के भइरहेको छ त्यसमा, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ, अर लिक्विडिटी लिएर इम्ब्यालेन्स लिन आइरहेको छ कि इम्ब्यालेन्स लिएर लिक्विडिटी लिन गइरहेको छ, त्यो चिजहरू हेर्नु पऱ्यो होइन। अर्को भनेको सेकेन्ड नम्बरमा सेसन्स हो। सेसन्समा के के छ?
एसियनको हाई लो।
होइन, ट्रेड गर्ने हामीले सेसन भनेको
ए lunch open kill zone.
किल त्यो भनेको कति बजी कति बजीसम्म भन्दा 2, सरी, 2 AM to 5 होइन?
5 AM.
सम्झिनु भएको छ यो कुराहरू?
हजुर।
यो त अब
New York open kill zone 7 AM to 10 AM.
7 AM to 10 AM होइन? अनि बायसको हेर्नलाई सबभन्दा मेन कुरा के हो? सबभन्दा मेन कुरा के हो?
Imbalance to liquidity.
त्यही कुरा हो। कहाँनिर छ मार्केट, इम्ब्यालेन्स छ कि लिक्विडिटीमा छ? यो हेर्न जान्नुभयो भने आदि काम भयो। Either price will trade to liquidity or price will trade to imbalance। यही कुरा हो। यो कुरा बायस हेर्नलाई चाहिँ बायसमा अब यो टाइम फ्रेमहरू हेर्नु पऱ्यो होइन। बट हायर टाइम फ्रेममा के छ, लिक्विडिटीमा छ भने इम्ब्यालेन्सहरू लिन आउँछ होइन। अनि त्यो भनेको डाउन लोवर टाइम फ्रेम पनि हेर्नु भने चाहिँ त्यो कुराहरू त्यो गर्नुपर्छ, फ्रेमवर्क गर्नुपर्छ। विकलीमा इम्ब्यालेन्समा छ अनि डेलीमा चाहिँ विकलीमा इम्ब्यालेन्स छ भने, इम्ब्यालेन्समा छ भने अब के गर्न जान्छ, प्रोबेबल मुभ चाहिँ लिक्विडिटी लिन जानु भन्ने हुन्छ। सो त्यही कुराहरू डेलीमा पनि हुँदै जान्छ क्या, imbalance to liquidity, imbalance to liquidity त्यसरी नै हुँदै लिक्विडिटी लिन जान्छ। जस्तै अब यहाँनिर आजको के छ, के भनिरहेको छ ओभरअल हामी के छौँ विकलीमा, के छौँ यहाँनिर गइरहेछौँ नि त होइन। विकलीमा अस्तिदेखि हेरेर हो imbalance to liquidity, imbalance to liquidity हो भनेपछि आजको डेली क्यान्डलको प्रोभाबल मुभ अब अहिलेसम्म त भइसकेको छैन, बट डेली क्यान्डल हेर्ने हो भने एउटा के छोडेको छ, यो के हो? यो
एफभिजी।
एफभिजीमा के इम्ब्यालेन्स नै भयो एउटा होइन। यो इम्ब्यालेन्स रेन्जहरू चाहिँ फिल गरेर इम्ब्यालेन्स रेन्जमा आएर चाहिँ फेरि के गर्न जान सक्छ मार्केट, लिक्विड लिन जान होइन। फ्रेमवर्कहरू यसरी गर्छौँ क्या हामीले, बुझ्नुहुन्छ नि बाइसहरू। अब त्यो सधैँ हरेक दिनको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, बट आजको लागि यस्तो छ एउटा इक्जाम्पल है। अब यो तिनवटा लेख्नुभयो यो तिनवटा?
हजुर लेख्यौँ सर, लेख्यौँ होला सायद सर।
अब आज सबजना आउनु भएको छैन, अब को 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 छुट्यो, 10जना मात्र हुनुहुन्छ। ल यो कुराहरू त्यसमा पनि पठाइदिउँला हामी है। हुन त त्यो हेरिहाल्नुहुन्छ भिडियो होइन, प्रब्लम भएन। अब यसमा तपाईँले ट्रेड गर्ने बेलामा यो बाइस फ्रेम गर्नुभयो, बाइस फ्रेम गरिसकेपछि त्यसपछि हामी के गर्छौँ भन्दा आवरलीमा हाम्रो के गर्छौँ फ्रेमवर्क टाइम फ्रेम चाहिँ हाम्रो मेन टाइम फ्रेम चाहिँ 4 आवर पनि हो हेर्न चाहिँ, बट मोस्टली हामीले हेर्ने भनेको 1 our time फ्रेममा। To setup bias होइन। र 5 minute time frame for के हो, एन्ट्रीको लागि होइन, एन्ट्रीको लागि गरिराख्नु भएको छ नि यो कुराहरू त नि थाहा छ होला अब त होइन।
इन्ट्री। हजुर सर।
ट्रेड्स पेयर्स कुन हेर्नुहुन्छ majorly euro USD, but applies To all of the market. हामीले बायसको लागि सबै कुरा हेर्छौँ हेर्न चाहिँ होइन, विकली डेली सबै हेर्न, तर बट मेजरली हाम्रो ट्रेड गर्ने बेलामा 1 hour time frame is most important. 1 hour time फ्रेममा चाहिँ के भइरहेको छ, बायस के भइरहेको छ, इम्ब्यालेन्समा छ कि लिक्विडिटीमा छ कि होइन, कहाँ छ प्राइस, कुन प्राइस डेलिभरी एरियामा छ, त्यो हेरेर चाहिँ बायस फाइन्ड आउट गर्छौँ। फर हेर्न चाहिँ अभियसली सबै हेर्दै आउँछौँ र एट the and stock हुने भनेको चाहिँ त्यसमा हो, केमा हो, आवरली टाइम फ्रेममा हो। अहिलेसम्म त्यही गरेर छौँ नि होइन, आवरलीमा हेर्ने अनि त्यसपछि बल्ल आएको छौँ नि। हेर्न त डेलीमा पनि हेर्छौँ होइन, डेलीमा हेर्दै आउने हो, बट 5 आवरली र 5 मिनटमा गरेर त्यो गर्ने हो नि। आवरलीमा तपाईँहरूले फ्रेमवर्क गर्न थाल्नुहुन्छ, इम्ब्यालेन्स छ कि लिक्विडिटीमा छ, अनि त्यसपछि 5 मिनटमा गएर एन्ट्री गर्नुहुन्छ होइन। अहिलेसम्म गरेको त्यही हो नि, के के हो?
आवरहरू युज हुन्छ सर।
हजुर,
30 मिनट र 4 आवर के।
त्यो पनि हेरिन्छ, but most of the time 90% of time तपाईँको आवरली हुन्छ नि होइन। 1 hour time frame mostly 90% of time हुन्छ। अब कहिले काहीँ 4 आवर पनि युज गर्नुपर्ने हुन्छ, 30 मिनट पनि गर्नुपर्ने हुन्छ, that depends, but most of the टाइमको कुरा गरेको मैले है। 1 our time फ्रेममा चाहिँ मोस्ट अफ the time तपाईँले बाइसहरू राख्नुहुन्छ तपाईँले आफ्नो। र 5 मिनट टाइम फ्रेम चाहिँ for entry and exit purpose. Entry गर्ने बेलामा 5 मिनटमा स्ट्रक्चर सिफ्ट विथ एफभिजी हुनु पऱ्यो होइन। अब त्यो डाइरेक्सनहरू तपाईँले थाहा पाउनु पऱ्यो। अब डाइरेक्सनहरूको लागि बायसहरू कुराहरू त मैले भनि नै हालेँ होइन। फाइन्ड the sorry के भन्दा फाइन्ड the direction, यो लेख्नुभयो सबै?
लेख्दै हो सर।
ल लेख्नु, लेखेपछि भन्नु है त, लेख्नु त। मेरो के स्क्रिन के देख्दैछ? मेरो स्क्रिनमा के देख्दैछ? फाइन्ड the direction यही नै देखिरहेको छ नि होइन?
हजुर हजुर, देखिरहेको छ।
डिस्टर्ब आएको थियो केही?
नै, त्यस्तो छैन मेरोमा चाहिँ।
छैन छैन सर।
ए ओके, ल लेख्दै गर्नु है, लेख्दै गर्नु, ठ्याक्कै भन्नु है सकेपछि। अलि फास्ट लेखाइदिए जस्तो छ। सकेपछि ठ्याक्कै भन्नु है।
मेरो तर्फबाट सक्यो है सर।
अरू भाउनु लेख्नुभयो फाइनल डाइरेक्सनसम्म यहाँसम्म?
सक्यो सर।
सक्यो, अगाडि बढौँ है त। त्यसो भए सबको सक्यो?
Yes sir.
Okay, this is final direction or message गर्नुभयो, फाइनल डाइरेक्सन सक्यो भन्नुभएको छ है। ल, final direction or trend in 1 hour chart which is defined by overall bias. लेख्नुभयो?
लेख्यो? ओके, त्यसपछि थर्ड नम्बरमा once the trend is identified, we need nearest PD array inside the 1 hour chart. लेख्यो? लेख्यो यो?
हजुर सर।
सक्यो सर।
त्यसपछि once price trades or retraces to भनौँ, retraces and tap in zone we have marked in side time boundary, we will move to 5 minute chart. Time boundary कुन कुन हो लन्डनमा गर्दाखेरि? लन्डन ओपनमा हान्दाखेरि टाइम बाउन्ड्री कुन हो हाम्रो लागि? 2देखि 5 होइन?
हो सर, 2देखि 5।
लेखियो यो?
हजुर सर, लेख्यो।
सबले लेख्नुभयो है। In 5 minute chart we need to find market, sorry, find बुझ्नुहुन्छ है, find market structure shift with FVG in shift to the direction, FVG to the direction of तल हान्दैन हुन्छ भने तल आउनु पर्यो, माथि हान्दैन भने माथि आउनु पर्यो, होइन? यही कुरा हो। एन्ट्री गर्ने बेलामा के हेर्नुहुन्छ? लङ जाँदै हुनुहुन्छ भने माथिपट्टि मार्केट स्ट्रक्चर सिफ्ट विथ एफभिजी चाहियो, सर्ट गरिदिनुहुन्छ भने तलपट्टि market structure shift with FVG चाहियो, होइन? त्यही त हेर्छौँ नि हामीले एन्ट्री गर्ने बेलामा, एफभिजीमा एन्ट्री गर्छौँ, हो। आज किन के बोल्नु भएको छैन, के खाना खानु भएको छैन कि के हो? खाना पुगेको छैन आज?
होइन सर, लेख्नमा बिजी भएर आज।
हो, ल ठिक छ। लेख्नुभयो यो? लेख्नुभयो?
सर, लेखियो।
सबले?
हजुर, लेखियो।
ल, we will enter the market from inside 5 minute market structure shift range, keeping stop loss below the low or above the high of market structure shift range. यो भनेको के हो? इन्ट्री गर्ने बेलामा मार्केट स्ट्रक्चर सिफ्टको जुन रेन्ज हुन्छ हामीसँग 5 मिनटमा, त्यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि एफभिजीमा एन्ट्री गर्छौँ र एन्ट्री गरेको बेला एन्ट्रीको स्टप लस कहाँ राख्छौँ भन्दा कि त सर्ट गर्दैछौँ भने अबभ the high त्यो मार्केट स्ट्रक्चर सिफ्ट रेन्जको, अर लङ्स जाँदैछ भने मार्केट स्ट्रक्चर सिफ्ट रेन्जको लोमा एन्ट्री एफभिजीमा गर्छौँ, होइन? त्यही गर्ने हो नि, त्यही कुरा लेखेको। प्र्याक्टिकल त गरिसक्नु भएको छ तपाईँहरूले अब त यो कुराहरू, होइन? सकेपछि भन्नु त्यही लेख्नु भयो कि भएन?
सक्यो सर, सक्यो।
फास्ट हान्दैन हुन्छ त। तपाईँ के टपर हुनुहुन्थ्यो क्या स्कुलमा?
होइन, ठिक ठिकै हो, त्यस्तो टप त परेन।
स्कुल बेलामा टप मान्छेहरूले अलिक फास्ट हान्थे नि, होइन? ल, take profit should be 1:3 RR, sorry, 1:3 RR। R भनेको रिस्क टु रिवार्ड रेसियो है, बुझिन्छ यो risk to reward ratio or nearest time frame price delivery array। अब minimum 1:3, sorry, 1:3 भएन भने 1:2 चाहिँ मिनिमम हुनपर्छ, होइन? थ्री पाउनु भने त थ्रीसम्म राख्नु पऱ्यो, अरू पाउनु भएन भने चाहिँ मिनिमम थ्री टूसम्म चाहिँ हुन पऱ्यो। टूसम्म पनि भएन भने चाहिँ ट्रेड लिनु भएन। टूभन्दा माथि अब for example imbalance to liquidity target गर्दै हुन्छ भने कहिलेकाहीँ के हुन्छ, लिक्विडिटीसम्म 1:3 भइदिँदैन, 1:2.5 भइदिएला, 2.4 भइदिएला भने त्यही 2.4सम्म काट्नु पऱ्यो। यदि लिक्विडसम्म टार्गेट गर्दै हुन्छ र 1:2 पनि पुगेको छैन भने चाहिँ ट्रेड लिनु भएन। बुझिन्छ कुरो? अरू लिक्विडबाट इम्ब्यालेन्स क्रिएट गरिदिन्छ भने पनि त्यही कुरो हो, 1:2 चाहिँ मिनिमम हुनु पऱ्यो, अनि बल्ल ट्रेड प्लेस गर्ने हुन्छ।
हुन्छ सर।
लेख्नुभयो?
लेखेको।
अब no news trading is allowed. All the open positions should be closed before any kind of red folder news. No news trading is allowed. All the open positions should be closed before any kind of red folder news. भनेको जस्तै डलरको न्युजहरू 8, 8:30 बजी छ भने अस्ति पनि एप्लाई गऱ्यो हामीले, होइन? न्युज ट्रेडिङभन्दा अगाडि 8:30 बजी न्युज छ भने 8:20तिर काटिदिनु पऱ्यो पोजिसन। 5-10 मिनट अगाडि पोजिसन काटिदिने, अरू 5-10 मिनट अगाडि पोजिसन बन्दै छ भने पोजिसन नलिने, 5-10 मिनट पछि चाहिँ लिन मिल्यो।
बुझिन्छ होइन? रेड फोल्डर न्युज युएस डलरको बुझ्नुहुन्छ?
हजुर sir.
Sir.
Only two trades per day is allowed. दुई ट्रेड मात्र। त्यो भनेको जस्तै लन्डन ओपन किल जोनमा तपाईँले एउटा हान्नुहुन्छ भने न्युयोर्कमा एउटा हान्न मिल्यो। फेरि लन्डनमा पनि लन्डनमा दुईवटा ट्रेड बनिरहेको छ भने लन्डनमा दुईवटा ट्रेड गर्न मिलेन। लन्डनमा फर इक्जाम्पल दुइटै ट्रेड के अरे एउटै ट्रेड पनि पाएन भने न्युयोर्कमा चाहिँ दुइटा हान्न मिल्यो। फेरि त्यो चाहिँ गर्न मिल्छ, तर एक दिन दुइटाभन्दा बढी ट्रेड चाहिँ लिन मिलेन। लन्डनमै दुइटा ट्रेड बनेको छ भने दुइटा ट्रेड लिन मिलेन, बट लन्डनमा एउटा पनि मिलेन भने न्युयोर्कमा चाहिँ दुइटा गर्न मिल्यो। लन्डनमा एउटा लिनुभयो भने न्युयोर्कमा एउटा लिन मिल्यो। बुझ्नुहुन्छ नि होइन? बुझिन्छ कुरो? कन्फ्युजन छ यसमा?
बुझियो सर, छैन।
छैन sir.
0.5% of your trading capital should be risked per trade. 0.5% of your trading capital should be risk per trade. For example, 5,000 account छ भने 5,000 को 0.5% गर्नु पर्यो।
सर, अब हामीले डेमोमा पनि गरिन्छ हो?
गर्न थालिसक्नु।
कहिलेबाट?
कति दिन भइसक्यो तपाईँ आउनु आएन क्लास?
म क्लास त आइरहेको हुन्छु। हिजो र अस्ति चाहिँ भ्याएको थिएन। ए, अस्ति त्यो क्लास चाहिँ।
तपाईँ छुट्नु हो भनेपछि अब अस्ति नै भने हो।
हजुर हजुर।
मेटा ट्रेडरमा खोल्नु होला डेमो एकाउन्ट है।
मेटा ट्रेडर मेरो यो सर एक्सनेसमै छ क्या, एक्सनेस भन्ने छैन।
त्यहाँबाट गर्दा नि हुन्छ, त्यहाँबाट डेमो हो।
हजुर, डेमो मैले ब्रोकर अकाउन्ट खोलेको, खोल्न चाहिँ रियल नै।
त्यहीँबाट। अँ।
अनि त्यही भएर।
तपाईँले बाहिर बस्नुहुन्छ?
होइन होइन, यहीँ हो।
ए हुन्छ, त्यो डेमोमा त गर्दा फरक परेन, त्यहीबाट गरे नि हुन्छ।
सर, यो बायस भन्ने छ नि होइन, यो जुन पनि मार्केटमा काम लाग्छ कि फोरेक्समा मात्रै हो?
सबैमा काम।
ए।
एभ्री यो संसारको कुनै पनि मार्केट छैन जुनमा काम लाग्दैन। एभ्री अदर मार्केट जुन
सर, यो MT5मा कि सर ब्रोकर चाहिँ कुन ठिक हुन्छ सर?
मतलब कस्तो कुन ठिक हुन्छ ब्रोकर?
त्यो लगइनहरू गर्दाखेरि सर त्यो ब्रोकरहरू चाहिँदो रहेछ नि सर।
तपाईँ कुनबाट गर्नुभयो तपाईँले?
म त सर त्यही ओक्टा एफएक्स भन्नेबाट गरेको थिएँ।
अनि त्यसकै राख्नु पऱ्यो नि त।
ए होइन, त्यहाँ चाहिँ अप्सनहरू सर टन्नै थियो, त्यही भएर अलिकति कन्फ्युजन भयो, त्यही भएर सोधेको हजुरलाई।
त्यसकै राख्नु न, जहाँबाट खोल्नु हो त्यसकै राख्नु।
भनेपछि त्यसले चाहिँ खासै फरक चाहिँ पार्दैन?
पार्दैन।
ए हुन्छ हुन्छ।
डेमो एकाउन्ट हो, केही फरक पर्दैन क्या डेमोमा त। अब तपाईँ प्रफर्महरू लिनुभयो भने चाहिँ जहाँकोबाट लिनुहुन्छ त्यसकै राख्नु पऱ्यो कि। जस्तै फन्डिङ पिप्समा अब फर इक्जाम्पल फन्डिङ पिप्सकै ब्रोकर राखेको छ भने त्यही राख्नु पऱ्यो, त्यसमा चाहिँ अक्टाएफएक्सको राखेको चाहिँ काम बन्दैन, खुल्दैन। बुझ्नुहुन्छ? डेमोमा त डेमोमा त फरकै परेन नि, that's not real capital.
हजुर हजुर।
त्यसको त्यो त बानी बसाउन मात्र गरेर हो नि त हामीले होइन?
हजुर हजुर।
सो मेटा ट्रेडरमा सबले खोल्नु होला है। मेटा ट्रेडरमा डेमो एकाउन्ट खोल्दै प्र्याक्टिस चाहिँ अब आज त युएसको ब्याङ्क होलिडे थियो। फरेक्स फ्याक्ट्री, यहाँबाट फरेक्स फ्याक्ट्री खोल्न आउँछ है। जस्तै FOREX fact TORY भनेर यसरी हान्नुभयो भने गुगलमा यो खुल्छ, देखिन्छ? देखिँदैछ फरेक्स फ्याक्ट्री?
देख्दैछु सर, देख्दैछु।
यो क्लिक गर्नु होला यसरी। अब यहाँ तपाईँले नेपाली टाइम पनि फिक्स गर्न सक्नुहुन्छ। म चाहिँ युजली न्युयोर्क टाइम राख्छु होइन, 11:51 AM देखिरहेको छ नि होइन, के भएको छ 11:51 भइरहेछ।
न्युयोर्क टाइममा सेट गर्न सक्नुहुन्छ अर नेपाली टाइम पनि सेट गर्न सक्नुहुन्छ। म चाहिँ युजली चार टाइम र यो टाइम एउटै राख्छु, अलिक कन्फ्युज नहोस् भनेर। 11:50 यो सेट गर्नलाई चाहिँ के के गर्नु पऱ्यो, यहीँनिर क्लिक गर्ने यो टाइममा यसरी, अनि GMT 4 Eastern time US and Canada, यो क्लिक गर्ने। सकिन्छ यो?
सकिन्छ।
सेभ सेटिङ्स गर्ने, किनकि यो पनि त्यही हो नि त होइन, UTC 4 हो नि त, त्यही सेट गरेको हो GMT 4 है। त्यसपछि फिल्टरमा गएर जस्तै अब यो भनेको यसरी यसरी सिलेक्ट गर्नुभयो भने सबैको नेक्स्ट मन्थको कुन कुन न्युज आउँछ सबै थाहा हुन्छ अहिले। यो विकभरि के के न्युज आउनु छ सबै थाहा हुन्छ अहिले। यसरी यहाँनिर क्लिक गर्ने, यसरी यसरी क्लिक गर्ने, यहाँदेखि यहाँसम्म सेलेक्ट गर्ने, एप्लाई सेटिङ गर्ने, यो न्युज भनेको जस्तै आज युएसडीको ब्याङ्क होलिडे थियो। अब यहाँनिर फिल्टर गर्नुपर्छ। यो भनेको चाहिँ फिल्टर अब रेड न्युजहरू मात्रै चाहिने हामीलाई, रेड न्युजहरू र कुन कुनको युएसडी, युरो, जिबिपीहरूको चाहिने हो, क्याडहरूको। सो फिल्टर आउट गर्नलाई यो फिल्टर थिच्ने, म्युट गर्नु, फिल्टर आउट थिच्ने, फिल्टर थिचेर यहाँनिर फिल्टर थिचेपछि यो रेड न्युज, यो रेड क्लिक गर्ने। अर्को भनेको यो भनेको ब्याङ्क होलिडेहरू हो। ब्याङ्क होलिडेहरूमा के हुन्छ, अलिकति लिक्विडिटी कम आउँछ, मार्केटहरूमा भोल्युमहरू आउने कम हुन्छ होइन। सो आज पनि अब युरो हेर्ने हुन्छ भने के छ, अलिकति ब्याङ्क होलिडेले गर्दा अलिकति सानो मुभमेन्ट, खासै मुभमेन्ट भएकै छैन होइन। यहाँनिरबाट कन्सोलिडेट भइरहेछ, लन्डनमा मुभ भयो, न्युयोर्कमा त पुरै कन्सोलिडेसन दिइरहेछ युएसडीको ब्याङ्क होलिडेको कारण। युएसडीको ब्याङ्क होलिडे हो नि त आज होइन। यहाँ पनि हेरिन्छ भने युएसडीको ब्याङ्क होलिडे लेखिरहेको छ, युएसडी जिबिपीको पनि छ। सो यस्तो दिनहरूमा ट्रेड नगरेको राम्रो। आज ट्रेड यस्तो ब्याङ्क होलिडेहरूको दिनमा युएसडीको मेजरली युएसडीको ब्याङ्क होलिडे, अरू युरोहरूको पऱ्यो भने ब्याङ्क होलिडेहरू त्यस्तोमा ट्रेड नगरेको राम्रो। अर्को भनेको हामीलाई चाहिने भनेको रेड फोल्डर न्युज र यिनीहरू सबै सिलेक्ट नै भइहाल्यो। यसमा हामीलाई चाहिने भनेको एयुडीहरू, सिएचएफ, सिएनवाई, जेपिवाई, एनजिडीहरू चाहिँ चाहिँदैन। हामीलाई चाहिने भनेको क्याड, युरो, जिबिपी, युएसडी। यसमा पनि मोस्टली चाहिने भनेको युएसडी र युरो हो, because euro र युएसडी ट्रेड गर्छ नि त हामीले होइन। यति सेलेक्ट गर्न सकिन्छ, यो सबले गर्नु अहिले गर्दा नि भयो, अरू पछि यो भिडियो हेरेर गर्दा पनि भयो है। एप्लाई फिल्टर गर्ने, स्लो भयो त इन्टरनेट। हेलो, आवाज सुनेको छ?
छ सर, छ।
आइरहेछ सर आवाज।
ओके, अलिकति के भयो यो स्लो भयो इन्टरनेट। र त्यसपछि एप्लाई फिल्टर गरेपछि त्यो फिल्टर बस्छ। त्यसपछि तपाईँले के एकचोटि गर्ने, त्यसपछि फेरि गरेर आउनु पर्दैन है, त्यसपछि सेभ हुन्छ। अनि त्यसपछि यसरी आयो, जस्तै अब यो विक हेर्ने हो भने युएसडीको ब्याङ्क होलिडे यहाँ छ भने आज ट्रेड गर्न मिलेन, ब्याङ्क होलिडे पनि अलिकति भोल्युमहरू आउँदैन, मार्केट खासै मुभ हुँदैन। ट्युसडे भोलि छैन, ट्रेड गर्न मिल्यो। 2 PM युएसडीको फेड मिनट्स यो भन्ने छ, यो 2 बजी दिउँसो हो। युजली तपाईँ चाहिँ त्यतिखेरसम्म काटिसक्नुहुन्छ पोजिसन। अर्को भनेको 8:30मा भनेपछि 8:30, 8:20तिर तपाईँले फर इक्जाम्पल पोजिसन छ भने काट्नु पऱ्यो। अर पोजिसन यदि 8 बजीतिर बनिरहेको छ भने लिनु भएन, 8:40तिर त्यसरी बन्यो भने लिनु मिल्यो फेरि है न्युयोर्कमा। अर्को यो क्याडको पनि छ, युएसडीको पनि छ, 8:30मा फेरि त्यही कुरा हो। 8:20भन्दा अगाडि 8:20तिर काटिदिनु पऱ्यो पोजिसन, 8:40तिर लिन मिल्यो। बुझ्नुहुन्छ कुरो? बुझिन्छ?
यस सर।
हजुर बुझिन्छ सर।
बुझिन्छ।
ल के प्रब्लम आइरहेछ तपाईँहरूलाई अहिले? अस्ति के गर्नुभयो ल फ्राइडेको दिन, यो दिन?
बाई गरे, बाई गरे सर उसमा होइन, लन्डन सेसनमा। त्यसपछि अर्को अर्को ट्रेड पनि बनाएको थिएँ कि न्युयोर्कमा, फेरि सेल गरेँ, त्यहाँ चाहिँ स्टप लस हानेको थियो।
त्यही नै हो। मिटिगेसनबाट के गर्ने? मिटिगेसन हो नि त यो मिटिगेसन, यो पनि मिटिगेसन हो, यसलाई मान्ने हो, नजिक लिउँ।
माथि टार्गेट।
मिटिगेसनबाट हामी टार्गेट के छ हाम्रो? लिक्विडिटी टार्गेट छ हो।
यो लिक्विडिटी टार्गेट हो क्या। मिटिगेसन आयो फ्राइडे। आवरलीमा जाउँ। यहाँनिर आउँदाखेरि 2 बजे, 2 आवरलीमा के भइसकेको थियो भन्दा यहाँनिर हेर्नुहुन्छ नि, पहिल्यै मिटिगेट हानिदिइसकेको थियो क्या यो फेयर भ्यालु ग्याप। चान्सेस त एकदम राम्रो कन्डिसन कस्तो हुन्थ्यो भन्दा यहाँनिर यो सबै लिक्विड लिएर फेयर भ्यालु ग्यापलाई फेरि मिटिगेट गर्दै अनि त्यसपछि भाग्यो। हुन त फेरि एसियन सेसनको लोहरू यहाँ तल थियो होइन, so it was very likely, very com chance थियो कि यहाँनिर आउँथ्यो भने, because यो मिटिगेट भइसकेको थियो पहिले नै जेरो जेरोमै, जेरो जेरोमै लिक्विड मिटिगेट भइसकेको थियो यहाँनिर। त्यसपछि it was very likely कि यहाँसम्म आउँछ भन्ने, because mitigation पहिल्यै हानिदिइसकेको छ जेरो जेरोमा। र युजली लोजहरू पनि छैन एसियन सेसनको। एसियन सेसनको लोजहरू यतातिर बनेको भए चाहिँ मिटिगेट के अरे लिक्विडहरू लिन आउन सक्थ्यो भन्ने भनिन्थ्यो होइन। र हाम्रो बायस के छ, बुलिस छ अब होइन। आवरलिजहरूबाट माथि माथि एफभिजीहरू खोल्न थालिसक्यो। यहाँनिर हेरिन्छ भने स्ट्रक्चरहरू सिफ्ट भइसक्यो, एफभिजीहरू माथि खोल्न थालिसक्यो, यो हाइजहरू पनि ब्रेक भइसक्यो, हाइजहरू पनि ब्रेक भयो, एफभिजीहरू पनि खोलिरहेको छ भनेपछि now we are looking to के गर्ने हेर्छौँ हामी?
लङ।
लङ जान खोज्छौँ।
We are looking to long. 2 बजे हेर्नु पऱ्यो होइन। 2 बजे के गर्यो यहाँनिर? त्योभन्दा अगाडि हाइजहरू ब्रेक गरिदियो, फेरि हाइजहरू ब्रेक गरिदियो। आवरलीबाट के छ, यसलाई मिटिगेसन पनि भन्न मिल्यो होइन। यो यसमा आएर ठोकिनु भनेको एउटा मिटिगेसन पोइन्ट भयो। अर्को यहाँनिर भन्ने हो भने लोवर टाइम फ्रेममा अब अर्को 30 मिनट एफभिजी पनि छ एउटा यहाँनिर, अर्को हायर प्रोबेबिलिटी एरियाज हो। देखिन्छ, देखिन्छ कुरो। यो हाई ब्रेक भइसकेपछि यो now this high act as mitigation नि त हाम्रो लागि बुलिस जानलाई होइन फेरि होइन। मिटिगेसन ब्लक भनेको कि अपट्रेन्डमा गइरहेको हुन्छ कि एज अ के काम गर्छ, सपोर्ट काम गर्छ नि यो होइन मिटिगेसन ब्लक।
हजुर सर।
यहाँबाट के गर्नलाई हेर्नु पऱ्यो अपट्रेन्डमा गएको मार्केट?
बाई गर्नलाई।
बाई गर्नलाई हेर्नु पऱ्यो होइन। जस्तै 1 आवरमा त मिटिगेसन आयो भने अर्को 30 मिनटमा एफभिजीमा पनि छ, त्यो पनि भयो होइन। भनेपछि 2 बजे आयो भनेपछि 2 बजे के हेर्नु पऱ्यो अब 5 minute market structure shift with FVG, FVG होइन। यहाँनिर कहाँ गरेको छ, अलिकति अगाडि गरिदियो, आधी घन्टा त्यसरी एडजस्ट गर्न सक्नुहुन्छ प्राइसलाई है। यहाँनिर के गर्यो, मिटिगेसनमा ठोक्यो, मिटिगेसनमा ठोकेर यहाँनिर के गर्यो, स्ट्रक्चर सिफ्ट गरिदियो र एफभिजी। अब यो रेन्ज छ, मैले चाहिँ यतातिर राखेको थिएँ, ठुलो रेन्ज छ, यतातिर राख्ने लङ्सको लागि एफभिजीमा गर्ने हो like this, 1 is to, sorry target यहाँनिर हो तर बट त्यहाँसम्म जाँदैन, 1:3 टार्गेट गर्छु यसरी। बुझिन्छ? यो सेटअप कसले लिनुभयो, हु कट this? यो 90%सम्म ड्रन राम्रो साइकोलोजिकल टेस्ट भएको थियो यो, because it gave राम्रो ड्र डाउन यहाँबाट एन्ट्रीबाट। स्टप हान्छ कि जस्तो लागिसकेको थियो मलाई पनि। लिनुभयो कसैले यो देख्नुभयो?
यस सर, मैले ल्याएको थिएँ सर यो। मैले के अरे सायद हजुरलाई पनि भनेको थिएँ कि।
अरू? अरू कसले?
मैले।
लिनुभएको थियो तपाईँले?
हजुर।
मिटिगेसन ब्लक अरू 30 मिनटको एफभिजीहरू पनि भयो, जुन जुन कुरा राख्यो भने एउटै कुरा थियो है। 30 मिनट एफभिजी र hourly mitigation block same thing. 30 मिनटको एफभिजीबाट अनि त्यसपछि सिफ्ट र एन्ट्री अरू आवरली मिटिगेसन ब्लक हेरे पनि भयो यसरी, सेम कुरा थियो। 5 मिनटमा स्ट्रक्चर सिफ्ट विथ एफभिजी। अब ठ्याक्कै 2 बजी नै हुन्छ भने छैन, अलिकति आधी घन्टा तलमाथि चाहिँ त्यो गर्न सकिन्छ है, because टाइमिङको कुरा चाहिँ टु the point 2 बजी नै हुन्छ भन्ने चाहिँ छैन सबै कुरा है, आधी घन्टा तलमाथि गर्नु होला।
बुझ्नुहुन्छ नि कुरो होइन? जस्तो 5 बजेपछि 5 अस्तिको सेटअपमा के भएको थियो भन्दा 5:10मा दिएको थियो। अब त्यो लिँदिनँ भन्न पाएन क्या, because सबै कुरा मिलेको छ, 5-10 मिनट तलमाथि, आधी घन्टा तलमाथि भइदियो भने चाहिँ you can take that if setup is good. बुझ्नुहुन्छ? बुझिन्छ नि होइन? यो बुझ्नुभयो सेटअप होइन? मिटिगेसन ब्लकमा आयो, मार्केट स्ट्रक्चर सिफ्ट, एफभिजीमा entry, keeping the stop loss below the lows होइन? बुझिन्छ? बुझिन्छ?
Yes sir.
Yes sir.
लन्डनमा त्यो भयो हो। त्यसपछि न्युयोर्कमा पनि के गर्न खोज्नुहुन्छ?
प्रिन्ट लिन आउँछ त्यहाँ, मैले एथनल प्रिन्ट दिन्छु दिन प्रिन्ट।
फेरि न्युयोर्कमा के हुन्छ होला? न्युयोर्क पनि
यो रिभर्सल।
रिभर्सल हुने हो, because लन्डनमा राम्रो एक्सपान्सन गरेको थियो। लन्डन एक्सपान्सन गरेपछि र एक्सपान्सन गरेर के गर्यो लन्डनमा? They इम्ब्यालेन्सहरू छोडिदियो यहाँनिर होइन? हो नि, यो इम्ब्यालेन्स छोडिदियो नि त फेरि लन्डनमा एक्सपान्सन गरिदिएर। भनेपछि 5 बजे 6-7 बजीतिर के हुनसक्छ?
त्यो इम्ब्यालेन्स फिल गर्न आउँछ।
यस, अब हेर्ने हो भने अब यहाँनिर त्योबाट इम्ब्यालेन्सहरू फिल गर्न आउँछ कि भन्ने एक्सपेक्टेसन थियो टिल that imbalance. अब ठ्याक्कै कहाँनिर भन्दा यहाँनिर लिएको market structure shift with FVG, अब स्टप लस लिएर भागिदिएर होइन?
फास्ट हान्दै स्वाट्टै एकैछिन।
हो, हालेको 2 मिनटमै छैन। त्यो दिन फेरि बाहिर पनि थिएँ। यो चाहिँ जितियो एउटा जित्यो।
पहिला
हजुर।
पहिला के अरे होइन, 1:2 RR ठ्याक्क भइरहेको थिएन, अनि पछि चाहिँ भयो फेरि यो फिल गरिदियो कि माथिको। अनि त्यसपछि ठ्याक्क फेरि 1:2 मिलेर मैले ल्याएको थिएँ।
एउटा हार्यो, एउटा जित्यो अस्ति। यो सर्ट बुझ्नुहुन्छ है, मार्केट स्ट्रक्चर सिफ्ट एफभिजी पनि छ र यो हाइजमा के हुन्छ?
Stop loss.
यहाँनिर के न्युज आइदियो क्या, त्यो ट्रम्पकै त्यो युरोपियन युनियनको ट्यारिफ। अब इम्ब्यालेन्समा टार्गेट गर्नुहुन्छ यहाँनिर। यहाँनिर कति आएछ, 1:2सम्म टार्गेट गर्ने यसरी। बट यहाँनिर यो गर्न चाहिँ गरियो, but the best trade would have been imbalance to liquidity फेरि, because continuation छ नि त मार्केट होइन? यो पनि भ्यालिड सेटअप हो, नराम्रो सेटअप भन्न खोजेको होइन, बट यो रिभर्सलहरू हान्दाखेरि त्यो चाहिँ हुन्छ, फस्न सक्ने पनि चान्सहरू हुन्छ। कन्डिसनमा पनि फसिन्छ, फस्ने फस्ने त होइन, कन्डिसनहरू पनि फसिन्छ, बट कन्टिन्युसन हान्दा अलिकति बेटर जस्तो लाग्छ मलाई चाहिँ। But it was also valid setup. एउटा जित्यो, एउटा हारियो, एउटा कन्टिन्युसन, एउटा रिट्रेसमेन्टको लागि गरियो, एउटा रिट्रेसमेन्ट हारियो। बुझ्नुहुन्छ सेटअप बुझ्नुभयो है? लोजमा लोज ब्रेक गर्यो, के गर्यो 7 बजीतिर के गर्छ, रिट्रेसमेन्ट आउनु खोज्छ नि त। लन्डनमा एक्सपान्सनहरू गरेको छ भने रिट्रेसमेन्ट कमसेकम इम्ब्यालेन्सहरू फिल गर्छ कि भन्ने हुन्छ। इम्ब्यालेन्स फिल गर्न पनि आयो फेरि, नआएको त होइन, यहाँबाट इम्ब्यालेन्स त फिल गर्यो गर्न त हो, आयो नि इम्ब्यालेन्स फिल गर्न त, इम्ब्यालेन्स फिल गरेर पनि आयो, तर के गर्यो स्टप लस लिएर गइदियो। न्युजहरू आयो, के के आयो, के के भयो यहाँनिर, इम्ब्यालेन्सहरू फिल त गऱ्यो गर्न चाहिँ, बट स्टप लस हान्थ्यो। But it was a valid setup. लिनुभयो यो कसैले?
सर आजको हो?
Friday.
फ्राइडेको त।
लिनु भएन?
लिएन सर फ्राइडे त।
किन?
मार्केटै हेरेको छैन त्यो भएर।
मार्केट हेर्नु पऱ्यो नि त अलिअलि।
जस्तो सर लाइभ मार्केट चाहिँ मैले चाहिँ पढाउँछु। लाइभ मार्केट हेर्दा चाहिँ फुर्सदै भए हुन्न।
किन?
त्यही भएर मैले ब्याक टेस्टिङ गरेर आउँछु।
लाइभमा के भ्याइँदैन? बाहिर बस्नुहुन्छ तपाईँ?
नै पढाउँछु मैले चाहिँ।
मतलब के के पढाउनुहुन्छ?
टिचिङ गर्छु।
नेपालमै?
हजुर, सल्यान।
ए, के पढाउनुहुन्छ?
कम्प्युटर।
हामी के कलेजमा?
नै, स्कुलमा।
कहाँ, काठमाडौँमा?
काठमाडौँ होइन, काठमाडौँ सल्यानमा।
ए, सल्यान।
हजुर।
अब
त्यही भएर लाइभ मार्केटमा अलिकति हेर्ने चाहिँ जतिखेर सेटअप बनाएको त्यति चाहिँ समय भए हुन्न, कन्टिन्युसली हेर्न पनि मिल्दैन। यसरी कोही हेऱ्यो त्यो निक्ल्यो, फेरि हेऱ्यो भन्ने खालको त्यस्तो।
कि त तपाईँले स्विङ ट्रेडिङ हान्नु कि त अरू सेसनहरू गर्नु पऱ्यो, इन्टरडे गर्ने हो भने।
यही ठिक छ, ब्याक टेस्टिङ गर्दाखेरि राम्रो चिज छ कि र पाइरहेको।
समय पनि त भ्याउनु पऱ्यो नि त, नत्र भयो फर इक्जाम्पल यता इम्ब्यालेन्स टु लिक्विडिटी यसरी ट्रेड गरिदिनु भयो। यहाँनिर तपाईँलाई टाइमिङ साइमिङ केही चाहिँदैन।
हजुर।
यसरी राख्ने 1:2 अथवा त्यसरी टार्गेट गर्ने लिक्विडिटीसम्म इम्ब्यालेन्समा आएपछि ड्याङ्ग हानिदिने।
त्यही कारणले पनि लाइभ मार्केटलाई हेर्ने चाहिँ एकदम कन्टिन्युसली हेर्ने चाहिँ हुँदैन।
जस्तो अब यहाँनिर एफभिजी देख्नुभयो, 1 घन्टा 2 घन्टामा त भ्याइन्छ नि त अर्डर हाल्न त।
भइहालिन्छ।
त्यति त अब तपाईँको हेर्न सकिहालिन्छ। जस्तै अब यहाँनिर बनिसकेपछि बिहानको टाइममा बनेको छ, इम्ब्यालेन्समा आयो, यहाँनिर राखिदिनुहुन्छ, स्टप लस यहाँ राख्नुहुन्छ, टार्गेट यहाँ राख्नुहुन्छ अनि छोडिदिनुहुन्छ। Because हाम्रो मार्केट बुलिस भएको थियो होइन, बुलिस कन्डिसन छ। त्यस्तो पनि गर्न सक्नुभयो, अलिकति कम पाउनुहुन्छ त्यो चाहिँ ट्रेड कम पाउनुहुन्छ भन्ने कुरो मात्र हो, नत्र अरू कुरा सबै सेम नै हो। भ्याइँदैन भन्ने कि भ्याइँदैन नभएको केसमा अथवा लन्डन क्लोज गरे पनि भयो बेलुकातिरको सेसन, बुझिन्छ। अरू यो स्विङ हान्दा पनि भयो नत्र तपाईँहरूले अब स्विङ हान्नुहुन्छ भने दुई तिनवटा पेयर बढाउनु होइन, अब युरो जियु पनि हेर्नु, गोल्डहरू हेर्दा भयो, स्विङ ट्रेडिङ गर्ने हो भने because एउटा मात्रै हेर्नु भयो भने त ट्रेडै कम पाइन्छ है।
बुझिन्छ।
अब एउटा यो भयो होइन। अब अर्को त्यसपछि के छ, यहाँबाट स्टिल हाम्रो इम्ब्यालेन्स लिक्विडिटी हो नि त। जस्तै यहाँनिर पनि हेर्नु छ नि, तल आयो अलिकति 4 आवरको ग्याप पाइदियो यहाँनिर, यो 4 आवरको ग्यापमा त्यसपछि भाग्यो कि न्युयोर्कमा न्यु स्विच पनि थियो होइन, यो ग्यापमा आएर त्यसपछि के गर्यो भाग्यो। त्यसपछि न्युयोर्कमा अब त्यो दुइटा हारिसकेपछि त लिन त मिलेन होइन, बट हेर्दाखेरि सेटअपहरू दिएको थियो होइन। कहाँनिर दिएको थियो, यहाँनिर स्ट्रक्चर ब्रेक विथ एफबिजी छ नि त माथि होइन। हाम्रो के छ, हामी त कन्टिन्युसन छौँ नि त मार्केटमा होइन, हो कि होइन?
हो सर।
कन्टिन्युसनमा छौँ, लन्डन लोजहरू पनि लियो, 4 आवर पनि एफबिजीमा आयो। 5 मिनटलाई के गरेर हेर्ने अब?
Longs.
Market structure.
Shift with FVG कहाँनिर गरेको छ यो स्ट्रक्चर सिफ्ट विथ एफबिजी यहाँनिर दिएको छ। लङ्स। अब यो गर्न त मिलेन, एउटा हालिसकेपछि त सक्यो काम, कहानी खलास हो। तर म हेर्दाखेरि चाहिँ यहाँनिर स्टप लस हेर्ने भने लास्टै ठुलो छ, 28 पिप्सको, 28 पिप्सको स्टप लस युजली लिँदैन। 9:30 10 बजीसम्म। अब यो हेर्ने हो भने यो अराउन्ड यत्रो पिप्स अब यहाँ कि त यहाँ लिनु पऱ्यो यतातिर राखेर, which is very hard यतातिर कुर्ने पनि कमसेकम 15 पिप्स जतिको भयो भने ठिक हो। अब यो प्रोभाब्ली अब यो यस्तो अर्डरहरू हालिँदैन होइन, तर यो हुन्थ्यो यदि यतातिर राखेर गर्नुभयो भने त्यो हुन्थ्यो, बट it's very hard यो अर्डरहरू यसरी हाल्न। अब कि त यहाँ राखेर यहाँ स्टप लस राख्नुभएको भए छुट्टै पार्टी स्टप लस खाइन्थ्यो यतातिर होइन। म यहाँ कुरेर राख्नुभयो भने चाहिँ that would have been TP, but यसलाई इग्नोर गर्दै राम्रो, because यो जुन हाम्रो मेजर लो राख्छौँ, लो त यो नै देखेको छ, यही लोमा राख्नु पऱ्यो कि स्टप लस। It is लो, लोमा चाहिँ सेफेस्ट स्टप लस हुन्छ, मार्केट स्टप लस सिफ्ट विथ एफबिजी दिएपछि है। त्यही कुरा लेखाएको नि रुलमा, लो कि त हाईमा राख्नु पऱ्यो भनेको हो नि, कि त लो कि त हाई। यो त यहाँनिर त लो छैन 5 मिनटमा होइन, लो भनेको यहीँनिर बनिरहेको छ, यहीँनिर राख्दा बेटर। र पिप्स हेर्दाखेरि यहाँनिर राख्नुहुन्छ भने इन्ट्री कति पिप्स हुन्छ, 1:2 पनि पाइँदैन यार यसमा त। आज गएर हिट भयो क्या त्यो चाहिँ। विकेन्डमा होल्ड गरिँदैन गर्न चाहिँ 1:2 पाउनुहुन्थ्यो। कुन दिन पाउनुहुन्थ्यो? सन्डे पाउनुहुन्थ्यो भनेपछि हिजो यसरी। बट don't 27 pips, it's very big. कमसेकम 20 पिप्स त्यस्तो अथवा 15 पिप्स त्यस्तो भयो भने बेटर। 20 पिप्सभन्दा बढी चाहिँ नहाल्नु है, बुझिन्छ? 1:3 दिँदो रहेछ दिन चाहिँ। बुझ्नुहुन्छ कुरो?
Yes sir.
Yes, sir.
ल, एउटा यो थियो। अब यो त लिएन, बट आँखामा परेको थियो होइन, तर के गर्ने, नहीं ले सकते। दो खा गए तो नहीं ले सकते, दो तीसरा बुलाती है मगर जाने का नहीं है। मन लाग्छ, जाउँ जाउँ लाग्छ, तर जान पाएन। दुईवटा ट्रेड हारेपछि सक्यो, डन, कहानी खलास। सक्नुहुन्छ अब, बुझ्नु हुँदैछ?
सर, यो स्विङ लिनलाई कहाँबाट ठिक होला?
अब ओभरअल ट्रेन्डहरू हेर्ने त्यही कुरा हो। हामी यहाँसम्म जाँदैछौँ हो, यहाँसम्म जाँदैछौँ त हामी।
हो।
अब 4 आवरमा अथवा आर्लीमा हेरेर जसरी गरिनु भयो, 4 आवरमा हेरेर स्विङ 4 our पनि गर्न मिल्छ। जस्तै अब यो हाई, यो लोजहरूमा पनि तपाईँले टार्गेट गर्न मिल्यो, यो लोजहरूबाट, सरी, यो फेयर भ्यालु ग्यापबाट यसरी। यसमा त अलिक बढी आउँछ स्टप लस, बट फरक परेन। 1:2 टार्गेट गर्नुहुन्छ यसरी फेयर भ्यालु ग्याप्सहरूबाट हानिदिने। 4 आवरको हुन्छ, 1 आवरको हुन्छ, जुनको जुनको हुन्छ। यहाँनिर अहिले हेर्ने हो भने अब यहाँनिर यो पनि लङ्स हो। यतातिरको स्टप लस राखेर if you are doing swing then, because target हाम्रो माथि छ। बुझिन्छ नि कुरो? यसको लागि टाइमिङहरू हामीलाई चाहिँदैन। लन्डन ओपनमै ट्रिगर हुनुपर्छ भन्ने छैन, जुन टाइममा भयो भने केही फरक, अहिले नै एन्ट्री गरेर राखिदिनु हुन्छ, केही फरक पर्दैन। बुझिन्छ?
हजुर।
है, because swing trading हो, स्विङ ट्रेडिङमा मलाई फरक परेन टाइमिङहरू। You can enter anywhere, any टाइममा।
त्यो अघि नै लेखाउनु भएको एकचोटि देखाउनु न सर, म त्यो स्क्रिनसट गर्छु। म अघि नै लेख्न पाएन बाहिर चाहिँ।
के यो पठाइदिउँ होला, के भएर?
म स्क्रिनसट गरिहाल्छु।
सर, यो मार्केट स्ट्रक्चर सिफ्ट यो डेली हेर्ने हो?
एन्ट्री गर्ने त डेली हेर्नु पर्छ।
यो 1 आवरमा ऊ लिक्विडिटी लिएको हेर्नु पऱ्यो अनि 5 मिनटमा इन्ट्री होइन?
1 आवर पिडी एरेजहरूबाट, कुनै पिडी एरेज हेर्नु पऱ्यो। लिक्विड लिएको हुन्छ कि फेयर भ्यालु ग्यापमा हुन्छ कि मिटिगेसन ब्लकमा हुन्छ कि अर्डर ब्लकमा हुन्छ, त्यही तिन चारवटा पाँचवटा कुराहरू।
सर, तल जा।
त्यसबाट जुन पनि हुनसक्छ।
सर, जस्तै एक दुईवटा अझै देखाउनु मिल्छ त्यो मार्केट स्ट्रक्चर सिफ्ट?
म देखाउँछु। गर्नुभयो?
हजुर हजुर, भयो सर।
मार्केट स्ट्रक्चर भनेको जस्तै फोर यहाँनिर मार्केट स्ट्रक्चर कहाँनिर छ? अब आवर 4 आवरमा के भयो यहाँनिर? बायस के छ हाम्रो? बुलिस थियो नि त अस्ति फ्राइडे हो नि।
हो।
4 आवरमा बुलिस भइसक्यो, बुलिस मार्केट भइसकेपछि 5 मिनटमा आएर मार्केट स्ट्रक्चर विथ एफभिजी हेर्ने हो। हाई ब्रेक हुनु पऱ्यो नि त होइन? हाई कहाँ छ? यो छ छ कि छैन? कसले सोध्नु भएको थियो?
यस सर। सर, 1 घन्टामा हेर्ने कि 4 घन्टामा हेर्ने?
अब मोस्टली हेर्ने भनेको 1 आवरमा हो, बट तपाईँको माइन्ड एक्टिभ चाहिँ अरू टाइम फ्रेममा पनि हुनु पऱ्यो।
पाँच।
माइन्ड बन्द चाहिँ हुन भएन। आवरलीमा हेर्ने मोस्टली हेर्न चाहिँ, बट कुनै बेला 4 आवरमा पनि गरिदिन सक्छ होइन? त्यतिखेर चाहिँ त्यो कुरा पनि एक्टिभ चाहिँ हुन पऱ्यो। मोस्टली हेर्ने चाहिँ आवरलीमा। बुझ्नुहुन्छ?
Yes sir.
Market structure यही हो। हाइजहरू ब्रेक भयो भने चाहिँ यो हाई चाहिँ एफभिजीतिरबाट राखेर त्यो गरिन्छ।
Target to this liquidity 1:2 चाहिँ हुनपर्छ मिनिमम। बुझ्नुहुन्छ? मार्केट सिफ्ट यही कुरा हो। हाई लङ जाँदै हुन्छ भने हाइजहरू ब्रेक हुनु पऱ्यो। मार्केट सर्ट विथ एफभिजी पनि चाहियो अभियसली। अब भोलिको लागि के हेर्ने त? मेरो एन्टिसिपेसन, तपाईँको मेरो एन्टिसिपेसन के छ ल? तपाईँहरूको के छ एन्टिसिपेसन भोलि? ल, भोलिको लागि।
फेरि भ्यालु जम्मा आउँछ है।
अँ, सायद भोलि अलिकति के अरे त्यहाँसम्म आउँछ होला तलसम्म मार्केट, किनकि साइडमा त्यो छ नि त लिक्विडिटी, डेलीको पनि सानो लिक्विडिटी।
भोलि मेरो एन्टिसिपेसन प्रोभाबल एन्टिसिपेसन, अब हेरौँ होइन, यो एफभिजी खुल्छ होला प्रोभाब्ली। अनि यहाँनिर आएर अस्तिको जस्तै यो मिटिगेसनबाट के भनेको थिएँ मैले, यो मिटिगेसनबाट बुलिस हुन थाल्छ होइन। त्यसरी नै एउटा के छ यहाँनिर मिटिगेसन पनि छ, अर्को यो हाई हो नि त होइन, हाई पनि छ र अर्को के छ फेयरवेल ग्याप्स पनि छ। सो मार्केट फेयरवेल ग्याप त खुलिसकेको छैन, बट यो डेली क्यान्डल क्लोज भएपछि थाहा हुन्छ त्यो चाहिँ, बट एन्टिसिपेसन हो, हेरौँ होइन। फेयरवेल खुलेन भने पनि मिटिगेसन त छ। अब यहाँनिर यो रेन्जमा आएर आवरलीमा माथिपट्टि दिनु पऱ्यो फेयरवेल ग्याप्सहरू, त्यहाँनिर will try to enter and look for longs यहाँसम्म, अरू mitigation block or any other areas liquidity पुल्सहरू कुन दिन्छ। यो टाइम यसमा यहाँनिर पनि के दिएको थियो, आवरलाई मिटिगेसन दिएको थियो नि यहाँनिर 2 बजे मिटिगेसनबाट लङ्स हाने नि हामीले, कि त मिटिगेसनबाट हान्थ्यौँ, कि त फेयरवेलबाट हान्थ्यौँ, कि त लिक्विडिटीहरू एसियन सेसनको लिक्विडिटी लिएको भए त्यतिखेर हान्थ्यौँ, अरू अर्डर ब्लकहरूबाट हान्थ्यौँ। यहाँनिर मिटिगेसन दियो, मिटिगेसनबाट हान्यौँ। त्यसरी नै भोलितिर फर इक्जाम्पल मार्केट यहाँ आएर फेरि कमब्याक, जस्तै यहाँ मिटिगेसनबाट कमब्याक गऱ्यो नि त, कमब्याक गरेर हाइजहरू ब्रेक गर्यो, मिटिगेसन के अरे स्ट्रक्चर सिफ्टहरू पनि गर्यो, फेयर ग्याप्सहरू पनि माथि माथि खोल्यो होइन। अनि त्यसपछि प्राइसेस वेयर भेरी लाइकली त्यही एन्टिसिपेट गऱ्यो, त्यही भयो होइन। त्यो भइसकेपछि तपाईँले एन्टिसिपेसन अब लङ्सको लागि हेर्नु पऱ्यो। 2 बजी आउँदाखेरि केबाट हान्ने, 2 बजी आउँदाखेरि तपाईँको एसियन सेसनको लोबाट लिन्छ कि अर मिटिगेसन ब्लकबाट दिन्छ कि अरू लिक्विडिटीहरू लिएर लिन्छ कि अरू फेयरवेल ग्याप्सबाट दिन्छ कि अरू अर्डर ब्लकबाट दिन्छ। भोलि पनि त्यही कुरा हेर्ने, कहाँबाट दिन्छ त्यो भोलि नै थाहा हुन्छ। अब बुझिन्छ कुरो?
बुझ्दैछ सर।
ल, यही एन्टिसिपेट गर्ने र यसरी नै अब भोलि के हुन्छ त्यो एन्टिसिपेट गरेर ट्रेड गर्ने।
सर अहिले यो छेउको स्विङ लिक्विडिटी लिएको भन्दा मिल्छ डेलीमा?
कहाँ?
लेफ्टपट्टिको एउटा सानो स्विङ छ नि।
कहाँ?
ए, रोक्नु।
हो हो हो।
यतातिर।
हो, माथि मार्केट जाँदाखेरि के हुन्छ भन्दा यो आइजहरूमा एकदम त्यो हुन्छ, म्याग्नेट जस्तो जान्छ कि आइज हो नि त एउटा, यो काट्नु त रोक्नु।
काटेँ सर।
काट्ने भने डिलिट गर्नु भने मैले यसरी। यो हाइजहरूबाट के हुन्छ, this act as liquidity, यो लिक्विडिटी हो नि त यो त हाई। अप ट्रेन्ड जाँदाखेरि पनि यो हाइजहरूबाट सेलिङहरू आउँछ है। जस्तै अब यहाँनिरबाट ठ्याक्कै आएन, भोलितिर फर इक्जाम्पल यहाँबाट मार्केट मुभ भयो भने, जस्तै अस्ति मैले के भनेको थिएँ तपाईँहरूलाई भन्दा, जस्तै यो मिटिगेसनबाट आएर ठोक्यो भने कहाँनिर जान्छ? मेन भनेको यो लिक्विडिटी लिन्छ फर्स्ट, सेकेन्ड टार्गेट भनेको यो हुन्छ, यो लिक्विडिटी। अब भोलिको लागि के हुन्छ भन्दा फर इक्जाम्पल यो मिटिगेसनबाट यो लिक्विडिटी त लिइसक्यो, यो मिटिगेसनबाट अरू फेयरवेल केबाट हुन्छ खोल्यो भने फर्स्ट टार्गेट उसको के हुन्छ, यो हुन्छ, त्यसपछि यो हुन्छ, मिनिमम चाहिँ यो हुन्छ।
सर एकचोटि तल आउँछ भनेर एन्टिसिपेट चाहिँ गर्नुपर्छ हो लिक्विडिटी पुल पोइन्टमा।
चान्सेस एकदम हाई छ क्या त्यो आउने, नआइदिन पनि सक्छ बट आउने चान्सेस बढी छ।
न्यारेसन चाहिँ त्यही बनाउनु पऱ्यो अनि त्यही अनुसार पिडिआरए।
हो, चान्सेस एकदम युरो त्यहीबाट ट्रेड गरिन्छ क्या, मोस्ट अफ the time तपाईँले सोचेको जस्तो हुन्छ। अरू अरूमा कस्तो भइन्छ भने कहिलेकाहीँ अब यो खोलेर पनि गइदिन सक्छ, जस्तै अब यहाँनिर मेडिकेसनमै टच नभएर अरू फेरि यसलाई टच नभइकन गइदिन सक्छ, जान सक्छ त्यो पनि, बट त्यसमा केही गर्न सकिँदैन, छुट छ त्यस्तो भयो भने। बट एन्टिसिपेसन सर हुन्छ प्रोभाब्ली, हेरौँ भोलि म अपडेट गर्छु नि है।
हुन्छ सर।
ल त्यसो भए आजलाई यति नै गरौँ, बाँकी कुरा भोलि क्लासमा है त।
Okay sir.
Okay sir.
ल, till very good night.
Good night.